आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिल्दैन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पाँचमा मात्रै बसिरहेको छैनौँ नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छन् नि, एकै खालको त छैन नि त।
हजुर।
जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ, काठमाडौँको फरक खालको छ।
विशिष्टताको आधारमा भन्नुभएको।
जस्तै साधारण कुरामा पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो। बेसिक नीति चाहिँ त्यही नै हो।
ल, अब एउटा अहम प्रश्न, जस्तो अहिले यो प्रदेशको एउटा दिगो विकासको लागि जनजीविकाको लागि उहाँको एजेण्डा के हो र वैचारिक र सिद्धान्तको आधारमा उहाँको नीति के हो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो।
त्यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिल्दैन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पाँचमा मात्रै बसिरहेको छैनौँ नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छन् नि, एकै खालको त छैन नि त।
हजुर।
जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ, काठमाडौँको फरक खालको छ।
विशिष्टताको आधारमा भन्नुभएको।
जस्तै साधारण कुरामा पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो। बेसिक नीति चाहिँ त्यही नै हो।
ल, अब एउटा अहम प्रश्न, जस्तो अहिले यो प्रदेश।